निषेध नाम गरेको देशमा राज्य गर्दाखेरि उनले महल त्यस्तै किसिमको थियो।
मोबाइल स्ट्यान्ड चाहिँ नकिनेन।
र राजाको बगैँचाको के अरे भवनको नजिकमा ठुलो सरोवर, बगैँचा, चाई, बेली, चमेली, मादम, मखमली, केसरी, सयपत्री, खप्राका फुल हुन्छ।
मसँग छ। विशाल यहाँ गुनासो गरे, कुर्सी अलि माथि भएछ, थलियो, यो त बस्नु हुन्थ्यो भनेर।
तपाईँ यता बस्नु न, तपाईँ यता बस्नु।
ती खप्टिँदैन, ती खप्टिँदैन अहिले। ठिक छ, ठिक छ, ठिक छ।
म फोटो खिच्ने हो यहाँ है।
त्यस्तो फुल फुलेको बगैँचा थियो। त्यो बगैँचाको बिचमा तलाउ सरोवर थियो एउटा, जहाँ स्नान गर्न पाइन्थ्यो। त्यस्तो सरोवर राजा निषेध देशको राजा नललाई एक दिन चाहिँ बिहानै उठेर
अलि हल्ला खल्लालाई शान्त गरौँ।
राम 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 खलबल नगरौँ। पर्छ यसले दुःख टर्छ। नारायण, कलौ केशव कीर्तन राम। कलियुगको सबैभन्दा ठुलो कीर्तन हो। जसले हरे राम हरे कृष्ण भनेर कीर्तन गर्छ मात्रै फगत उसले मलाई प्राप्त गर्छ, बाँकी कसैले सक्दैन भनेर द्वापर युगका अन्त्यमा भगवान्ले भनेको कथा एउटा। दोस्रो कुरो, जन्मदा के लिएर आउनु भएको छ तपाईँले? तपाईँले हरिकीर्तन भन्न सुन्न ल्याएको छ कि छैन? छ भने तपाईँको कटौरो सोझो छ, जिरिप्पै सुन्नुहुन्छ। छैन भने भोलि बेलुका के भन गोपालले भन्दा के भन? के लु हल्ला हल्ला गरेको थियो, गाँठो नपर्छ, भयो कि भएन? केही छैन भने तपाईँको कटौरो सोझै छैन। कटौरो सोझो नभएपछि के हुन्छ? सानो भरियो त चुली भरिएन। नारायण, राम छैन लेखेको। राम्रो गरी खान वैकुण्ठमा जान। नारायण, अलिकति कोल्टे भयो भने अलिअलि लेखेको अरे कि अलिकति अलिअलि त सुन्छ नि भन्दा। म यता फर्किन्छु गलाला हाँसिहाल्छ, त्यहाँ छ त लेखा छैन भने यो कली हो। कलीमा सबैलाई धर्म पुग्ने गरी लेखेको पनि नहुने, सुन्नै दिँदैन, लेख्नै दिँदैन। चाउ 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 सुनिरहेको थियो, चुप लाग्न भन्दैछ एउटा, उता तो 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 तो। नारायण ल्यायो कलीले। त्यसैले सकिन्छ भने रातभरि राम्ररी सुनौँ भगवानको महिमा, भगवानकै कीर्तन। स्वस्थानी पूर्णिमाको दिन हामीले के भनेको छौँ? गीत गाएको छैन, नारायण हरि हरि सती जतिखेर पनि त्यही छ। सुनौ, सकिन्छ भने भन्दा पनि हुन्छ। युट्युब हेर्नै भएको छ सबैले, महिला पुरुष सबै भएर गाउँछ होइन, यहाँ पनि गाउँदा हुन्छ। सकिँदैन भने पनि अर्कालाई डिस्टर्ब हुने गरी खलबल चाहिँ नगरौँ, त्योभन्दा पाप केही पनि लाग्दैन। तपाईँले सुनेको फलै पाइँदैन। कुरो बुझ्नुभयो नि?
खलबल नगरिकन सुनियो भने नारायण राम राम मिल्छ बसे। सम्झेर आएको भित्री मनमा नारायण। त्यसैले आफू पनि खलबल नगरौँ, अर्कालाई पनि डिस्टर्ब नगरिकन आज स्वस्थानी पूर्णिमाको दिन एक रात चाहिँ नारायण बसाउ सुनेर।
त्यही त मजाले मजाले।
आफ्नै गाउँ छ, गुरुकै ठाउँ छ। नारायण। र राजालाई एक दिन बिहानै जुरुक्क उठेका राजा लिएर
हो साथै छैन एकदमै।